भित्री नाम भनेको क्लोपिडोग्रेल भन्ने औषधि हो। यो 75 एमजीको हुन्छ। धेरै मुटुका डाक्टरहरूले यसलाई लेख्नुहुन्छ। किन लेख्नुहुन्छ भन्दाखेरि विभिन्न कारणले भविष्यमा हुन जान सक्ने जुन हार्ट एट्याकहरूबाट बचाउनको लागि, बिरामीहरूलाई भविष्यमा स्ट्रोक नआओस्, हार्ट एट्याकहरू नआओस् भनेर लेख्नुहुन्छ। यदि हार्ट एट्याक आइसक्यो, विभिन्न कारणले गर्दाखेरि हार्ट एट्याक आयो भने हार्ट एट्याक भएर तुरुन्तै बिरामी यदि हस्पिटलमा पुग्नु भएको छ र हार्ट एट्याकका लक्षणहरू छन् भने छाती भारी हुने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, अप्ठ्यारो हुने, यस्ता समस्याहरू, पसिनाहरू आउने, यस्ता समस्या स्वरूपमा यस्ता समस्या भएका बिरामीहरूलाई पनि दिइने औषधि यही हो। यो प्लस इकोस्प्रिन भन्ने औषधि सुरुमा दिइने गर्छ। त्यस्तै गरी अब बिरामीहरूलाई स्ट्यान्डहरू राखिएको छ, मुटु सम्बन्धी समस्याहरू भएको छ, त्यस्ता बिरामीहरूलाई स्ट्यान्डहरू राखिएको छ। त्यस्ता स्ट्यान्डहरू राखिएका बिरामीहरूलाई नि क्लटिङबाट, रगत जम्ने समस्याबाट बचाउनको लागि पनि दिइन्छ। पेरिफेरल आर्टरी डिजिज भनेर भनिन्छ। Peripheral artery.